माई पोखरीको जुन कन्ट्रोभर्सी आयो त्यसपछि तपाईँलाई धेरै ट्रोल पनि गर्यो। यो फेसमा तपाईँले यो ड्रेस नै चुज गर्ने कारण चाहिँ के हो? 1 मिनटको भिडियो थियो तर 2 सेकेन्डको क्लिप भाइरल भयो नि त, होइन?
हजुर, खासमा तर स्याडली के भन्नुपर्छ भने दाइ, नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ व्यक्तिको चरित्र निर्धारण चाहिँ कपडाले हुन्छ क्या, होइन?
के भन्न चाहनुहुन्छ?
स्याडली चाहिँ यो भन्नै पर्छ मैले। अनि यो खासमा मैले लगाइरहेको हुन्थेँ जेनरली, तर भिडियोमा मात्रै नदेखिएको हो। म कन्फिडेन्ट पनि थिएन होइन, किनभने मेरो अडियन्सले कसरी एक्सेप्ट गर्नु होला भन्ने थियो एउटा। अर्को भनेको चाहिँ यो म दार्जिलिङ घुम्न गएको थिएँ क्या, त्यति बेला लगाएको कपडा हो यो। त्यति बेला मैले माई पोखरीको भिडियो बनाउँछु कि बनाउँदिनँ, अब कति खिचिन्छ नि त भ्लगहरू, सबै हालिँदैन, कति राम्रो हुन्छ कति हुँदैन। बनाउँदै जाँदाखेरि यो क्लिप्स माई पोखरीकोमा चाहिँ यो क्लिप्स राम्रो लाग्यो क्या राख्दा। मैले म त केही देख्दिनँ खै होइन, अनि राम्रो लागेर इन्क्लुड गरेको थिएँ। अनि I was prepare कि नेगेटिभ कमेन्ट आउला,
प्रिपेयर चाहिँ हुनुहुन्थ्यो,
प्रिपेयर थियो, तर यस्तो धेरै मिम आउला हुन्छ नि, यति धेरै ट्रोल बन्ला भन्ने कुरामा चाहिँ I was not.
ट्रोल बन्ला।
अनि तर it's okay,
यो ड्रेस चाहिँ तपाईँले चुज गर्ने कारण चाहिँ यो ड्रेस तपाईँलाई कसैले गिफ्ट गरेको भन्नु भएको थियो नि तपाईँले अफ एयरमा?
गिफ्ट गरेको थियो।
यहाँ
त्यही अब मलाई साथीले गिफ्ट गरेको ड्रेस हो होइन, अब राखिरहेको थिएँ। अनि अब भिडियो पनि अरू अरू ड्रेसमा पनि छैन रहेछ कि यहाँ विन्डचिटर लागेको या केही माई पोखरी अगाडि एउटा पनि थिएन क्या। अनि त्यहाँ पुगिसकेपछि एउटा भिडियो त राख्नु पऱ्यो भनेर खास यो क्लिप्स हालिदिएको थिएँ। धेरै लामो पनि थिएन, एकदम छोटो राखेको थिएँ।
2-3 सेकेन्ड्सको थियो यो पार्ट चाहिँ, यो पार्ट चाहिँ
भिडियो त लामै थियो, यो पार्ट चाहिँ मैले एकदम थोरै राखेको थिएँ। सो यही हो, अब के भन्ने भयो।
कन्ट्रोभर्सी भयो। त्यो फेजपछि चाहिँ तपाईँलाई कस्तो फिल भयो? तपाईँलाई कतिको मेन्टली टर्चर भयो या तपाईँको मेन्टल स्टेट कस्तो थियो? किनभने मान्छेहरूले सबैले तपाईँको कुरा काटिरहेको थियो होइन? तपाईँले भन्यो नि ड्रेसले जज हुन्छ यहाँ।
त्यही अब म सबभन्दा धेरै डर त घरमा के भन्नु होला, कसरी चाहिँ ड्याडीहरूले हुन्छ नि, अब जेनरली लगाउँदा घरमा पनि अब लगाएको चाहिँ देखिरहेको हुन्थ्यो होइन, नलाइदेऊ न भन्नुहुन्थ्यो ड्याडीहरूले पनि होइन, घर बस्दा पनि, घर हिँड्दा या कतै निस्किँदा होइन। तर अब यसरी मान्छेले हुन्छ नि, अब पब्लिकले यस्तै एभ्री सोसियल मिडिया त अब सबैले चलाउँछ, कसरी रियाक्ट गर्छ भन्ने डर चाहिँ थियो। तर मलाई कस्तो प्राउड भयो कि मेरो ड्याडीसँग होइन। मेरो ड्याडी पनि त एउटा सोसाइटीमा बस्नुहुन्छ नि त, ड्याडीको पनि आफ्नो छुट्टै सर्कल छ नि त। उहाँले एकचोटि पनि भन्नु भएन कि
It happens, it happens. Okay, ड्याडको reaction?
त्यही त हो, मेरो ड्याडीले कहिले यो टपिकमा छोरी तैँले किन यस्तो गरिस् या यस्तो सुनिन्छ या यस्तो मजाले पचाइदिनु भयो, मैले त के पचाएँ होला र के। ड्याडी बस्ने society was different than mine नि त होइन। तर I'm so proud of him.
पहिला चाहिँ बरु तपाईँलाई गाली गर्थ्यो, तर यो फेज आउँदाखेरि चाहिँ तपाईँलाई सपोर्ट फ्यामिलीले गर्यो, ड्याडलाई specially. So how did you overcome यो फेज? यस्तो गाह्रो फेज हो नि त, किनभने तपाईँको इन्टेन्सन थिएन, तपाईँको होला एउटा सिरियलमै खेल्ने क्यारेक्टर, तपाईँलाई हेर्ने क्यारेक्टर बेग्लै थियो होला दर्शकमा, तर तपाईँ रियलमा त ओपन अप नै हुनुहुन्छ आफ्नो लाइफसँग, र मान्छेले तपाईँलाई यसरी देख्दाखेरि चाहिँ पचाउन सकेन होइन? त्यसपछि यो ट्रोल बनायो हो नि त, तपाईँलाई गाह्रो पनि भयो, फ्यामिलीलाई पनि गाह्रो भयो, तर फ्यामिलीले तपाईँलाई सपोर्ट गर्यो। How did you overcome? कसरी बाहिर निस्किनु भयो यो फेसबाट?
सो त्यस्तो मलाई त निस्किन खासै गाह्रै भएन कि। एउटा टाइममा पुगेपछि मैले सबै चिजहरू एक्सेप्ट गर्न थालिसकेको थिएँ कि।
ओके,
एउटा टाइममा आत्तिएको थिएँ, तर एउटा टाइम यस्तो भयो कि मैले सबै चिज स्वीकार्नुपर्छ भने। अनि म जस्तै अरू इन्फ्लुएन्सरहरूले फोन गर्न थाल्नुभयो होइन, तेरो यो फर्स्ट हो या सेकेन्ड हो होइन, हामी त यति वर्षदेखि यस्तो भोगिरहेछौँ भने किन चिन्ता लिएको भनेर मैले नचिनेको सेलिब्रेटिजहरूबाट पनि मलाई टेक्स्टहरू आउनु थाल्यो लामो लामो क्या, पोजिटिभ सपोर्ट आयो यङ युथको होइन, बाहिरबाट कति धेरैले गर्नुभयो, तैँले केही गल्ती गरेकै छैन, सो don't worry भन्ने, we are with you जस्तो मेसेजहरू आउनु थाल्यो कि।
पोजिटिभ सपोर्ट आयो। ओके ओके।
अनि सपोर्ट आइसकेपछि मलाई त खासै डर भएन, मलाई मात्र भाइ ड्याडीहरूले कसरी कसरी रियाक्ट गर्नुहुन्छ होला या के सोच्नु होला भन्ने खालेको डर थियो। त्यो डर चाहिँ डर मात्रै रह्यो क्या, त्यस्तो डराउनु पर्ने रहेनछ भन्ने।
यस्तो बेला सबैजना तपाईँको अगेन्स्टमा भएकै बेला फ्यामिलीले पनि बुझ्नुभयो होला नि त, मेरो छोरीलाई चाहिँ यो बेला चाहिँ सपोर्ट चाहिन्छ है, होला दुःखमा उहाँहरूलाई पनि भयो होला।
हजुर, सपोर्ट चाहिन्छ भनेर उसले ड्याडीले मलाई सपोर्ट गर्नु भएन कि, ड्याडीले मलाई तैँले अँ ठिक गरिस् छोरी, त चिन्ता नली पनि भन्नु भएन।
ए ओके,
उहाँले त यो थाहा पाए नपाए गरिदिनु भयो कि, पचाइदिनु भयो।
ए पचाइदिनु भयो,
अनि भाइले होइन, अनि ल हुन्छ नि उहाँलाई थाहा छ नि, थाहा होला नि, अहिले पनि थाहा छ नि, थाहा छ कि छैन भन्ने होइन, थाहा छ, थाहा छ, अफकोर्स थाहा छ, तर मलाई केही नै भन्नु भएन क्या, तँ आफै स्ट्रगल गर यसमा होइन, मलाई पनि छोडिदिनु भयो कि यो कुरामा तँ जिद्दी नै हो, तैँले स्ट्रगल गर्नुपर्छ गर, अनि म थाहा पाए नपाए गरिदिन्छु भन्ने टाइपले बसिदिनु भयो क्या ड्याडी।
भइहाल्छ नि, थाहा होला, थाहा। ओके,
अनि एकदमै प्राउड भयो कि मलाई मेरो ड्याडीसँग।
डिसिजन तपाईँको, त्यही भएर अब भोग्ने पनि तिमीले नै हो, सो फाइट गर होइन। हो नि, त्यसले स्ट्रङ पनि बनायो I think तपाईँलाई होइन, यो फेजमा स्ट्रङ बनायो नि त।
अँ हो, मेरो ड्याडीले चित्त दुखाएर बसेको छ कि हुन्छ नि, त्यो चाहिँ हुन्थ्यो होइन, तर ड्याडीलाई मतलबै भएन कि यो सब चिजहरूमा मतलबै भएन। मतलब ड्याडीले, मेरो ड्याडीलाई पनि थाहा भयो होला नि त मेरो छोरी खत्रै स्ट्रङ छ, त्यत्तिकै चाहिँ राखेको होइन। या मलाई एक दुईजना अङ्कलहरूले फोन गरेर चाहिँ भन्नुहुन्थ्यो, त यो समाजभन्दा एक स्टेप अगाडि छस्, सो चिन्ता लिनु पर्दैन भनेर एक दुईजना अङ्कलहरूले चाहिँ, ड्याडीको नजिकको साथीहरूले चाहिँ फोन गरेर भन्छ थियो।
भन्नुहोस्। ओके, एउटा चाहिँ मलाई कस्तो लाग्छ भने, मैले जहिले पनि फिल गरेको जब यस्तो कन्ट्रोभर्सिजहरू आउँछ नि, स्पेसली वुमनहरूको कल्चर, हाम्रो सिनेरियो जुन छ नि सोसाइटीको, त्यो कुराले गर्दा चाहिँ अलिकति गाह्रो भयो जस्तो लाग्छ क्या, एड्याप्ट गर्न नसके जस्तो लाग्छ। हामी जति सरिया भए पनि यस्तो ओपन ड्रेसेसहरूलाई एक्सेप्ट गर्न सक्दैनौँ अनि we just comment. मान्नुहुन्छ यो कुरालाई?
हो हो, त्यही नै हो, अघि नै बनायो नि मैले।
किन विदेशीहरूले यस्तै कपडा लगाएर हामी त्यही पिक्चरलाई लाइक गरेर हुन्छौँ, त्यही पिक्चरलाई हामीले वाउ भनिरहेको हुन्छौँ, तर नेपाली नारीले एउटा गुड इन्टेन्सनले त्यो कपडा लगाएको छ, त्यो सिचुएसन अनुसार लगाएको छ भने चाहिँ कमेन्ट आउँछ, ब्याड कमेन्ट है।
अँ त्यो त त्यो त्यो हो।
सो हाम्रो सोसाइटी यो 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 कुराको लागि चाहिँ अझ ग्रो हुनुपर्छ जस्तो लाग्छ।
अँ अँ एकदम स्याड लाग्छ मलाई यो सोचेर चाहिँ।
तपाईँले कति राम्रो कुरा भन्नुभयो। हाम्रो समाजमा चाहिँ हाम्रो देश यस्तो एउटा देश होला, ड्रेसले गर्दा जज गर्छ है।
जज गर्छ
कोही कोही बेला यस्तो फिल हुँदैन म राइट छु कि रङ छु कि, या भनौँ या म या यो यस्तो कुरामा कोही कोही बेला मै नै रङ छु कि जस्तो फिल हुन्छ कि हुँदैन?
यो कुरामा, यो कपडा लगाएर
यो कपडा मात्रै होइन, यस्तो कन्ट्रोभर्सीहरू आउँदाखेरि या कपडाकै कन्टेक्समा पनि म रङ नै थिएँ कि भन्ने फिल आइगयो। यो सिचुएसन राइट थिएन कि?
यो रङ, यो त राइट थिएन भनेर कहिले पनि लागेन।
ए ओके,
अनि पहिला पनि कन्ट्रोभर्सीमा मैले भन्न खोजेको कुरा त्यो थिएन होइन, तर बोल्नु चाहिँ त्यो बोल्नु चाहिँ रङ हो, तर मैले त्यसरी त्यो भन्न खोजेको थिएन, त्यो आधारमा चाहिँ म रङ हो कि पहिलाको कुरामा।
ओके ओके, यो कुरामा चाहिँ
यो कुरामा त म लाग्दैन, लाग्दैन
लाग्दैन, किनभने तपाईँ यो रियल तपाईँ हो नि त, यो कुनै सिरियल होइन, it's your content.
होइन।
तपाईँलाई खास अन स्क्रिनमा अर्कै देखिसक्यो कि दर्शकले, त्यो भएर नि नपचा, मैले अघि भनेँ नि, त्यो पनि त भयो होला नि फिल तपाईँलाई।
अलिकति ऊ छ कि पछाडि नै छ क्या हाम्रो सोसाइटी, भनिहालेँ नि, केही कुराको चेन्ज ल्याउन, जस्तो म जस्तै यसरी नै कपडा लगाएर हिँड्न मन लाग्ने भाइ बहिनीहरू पनि त होला नि खुलेर, जुन चाहिँ सोसाइटीको डरले नलगाइरहेको होइन। अनि त्यो कुरामा चाहिँ अलिकति हाम्रै सोसाइटी पछाडि हो, सो यो समय सँगसँगै चेन्ज चाहिँ हुन्छ एक दिन।
ओके, अनि अर्को चाहिँ फेज के छ भने हाम्रो, मैले अघि पनि भनेको थिएँ तपाईँलाई, कतिजना, सबै त भन्दिनँ, कतिजना महिला मित्रहरूले चाहिँ यस्तै ड्रेसेसहरू लगाएर चाहिँ लाइक र फलोवर्स बढाउने काम गरिरहेछ भन्ने पनि छ क्या, यही समाजले पनि भनिरहेको छ यो कुरा। यसलाई पनि एक्सेप्ट त गर्नुहुन्छ होला नि तपाईँले। कन्टेन्ट के छ थाहा छैन, तर लाइक फलोवर्स चाहिँ बढ्छ है केटी मान्छेले यस्तो पिक्चर्सहरू हाल्यो भने भन्ने छ क्या, त्यो स्वीकार्नुहुन्छ? त्यो बढेको पनि छ, फेरि लाइक्स पनि बढाएको छ, फलोवर्स पनि बढेको छ, भ्युज पनि आएको छ।
बढ्ने त भइहाल्यो नि टिकटक बन्द अब लाइभ बसेर होइन, त्यो अब यताउति अब त्यस्तै गरेर त्यस्तै एक्टिभिटिज गरेर नै टिकटक ब्यान भएको हो नि त। सो होला, बढ्ने त भइ नै हाल्यो, मान्छे हेर्ने मान्छे त आइ नै हाल्छ। तर अब त्यसलाई पनि त अब के को लागि गरिरहेछ, लाइक र जस्ट लाइक एन्ड भ्युजको लागि गरिरहेछ कि हुन्छ नि कामैको लागि गरिरहेछ कि भन्ने कुरा पनि त हो नि होइन, के को लागि
जसले लाइक गर्छ, यदि त्यो कन्टेन्ट अर्कै हिसाबको छ भने it's fine, नभए लाइक गर्ने मान्छे पनि उत्तिकै दोषी हो नि त होइन। ब्लेम गरिरहेछ भने ऊ पनि दोषी हो यदि ब्लेम गरिरहेछ भने।
दोषी हो।
ओके, राम्रो राम्रो कन्टेन्ट्सहरू दिएको रहेछ क्या, तर एक दुईवटा कुराले गर्दाखेरि जहिले पनि आफू विवादमा आउने क्या। I think that is not intentionally भन्छु म चाहिँ, त्यो इन्टेन्सन थियो जस्तो लाग्दैन मलाई चाहिँ पर्सनली, अरू कन्ट्रोभर्सीको कन्टेक्समा पनि।
अब भ्युजकै लागि त त्यो इन्टेन्सन भन्ने मान्छे नै फुल हो जस्तो लाग्छ कि मलाई, किनभने मेरो भिडियो अलमोस्ट 10 मिलियनसम्म पुगेको रेकर्ड छ होइन, मेरो यो प्रमोसनको भिडियोहरू पहिलाको। सो भ्युजको लागि यो सब गरिरहेको भन्नेहरूलाई त के भन्ने होला र होइन, अरू कन्टेन्ट हेरे अब ठिक छ, that's fine.
Controversy चाहिँ खास मान्छेहरूको कसै कसैको छ होला इन्टेन्सनली, म यो गर्छु so that I can get recognize, म मान्छेहरूको अगाडि चिन्न सजिलो पनि हुन्छ भनेर गर्नु पनि हुन्छ, त्यो जमात बन्छ। तर I think इस्टु कार्कीको लागि त कन्ट्रोभर्सी नै आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
मलाई त अचम्म लाग्छ किन चाहिँ आइरहेछ, मैले त त्यत्रो सोचेको पनि थिएन। मलाई थाहा छ कि मलाई नेगेटिभ कमेन्ट आउँछ भन्ने कुरामा I was so prepared होइन, त्यो भिडियोमा त्यो भिडियो त्यो क्लिप्स हाल्दाखेरि नै अनि प्रिपेयर चाहिँ थिएँ म, तर यो लेभलले मान्छेले अब मिम गर्छ यताउति भन्ने चाहिँ सोचेको थिएन नि त।
ट्रोल गर्छ भन्ने थाहा थिएन।
त्यो ट्रोल गर्छ थाहा भए पनि त कसलाई चाहिँ राम्रो लाग्छ होला र मान्छेहरूले नराम्रो भनेको त कसलाई राम्रो लाग्छ र? मलाई लाग्दैन कि मान्छेलाई रमाइलो लाग्छ यस्तो चिजहरू होइन। अलिअलि त्यसले अब त्यसकै बारेमा सोचेर बसेर त भएन, काम त गर्नु पर्यो होइन। तर back of the head consciously unconsciously त्यसले हानिरहेको हुन्छ क्या, किनभने ह्युमन हो नि त। एउटा ह्युमनलाई अर्को ह्युमनले नराम्रो भनिरहेछ अनि होइन यो नर्मल हो भनेर पचाउन सकिँदैन होइन, किनभने हजुर पनि त्यही अर्गानहरू मिलेर बनेको छ, म पनि एउटै अर्गानहरू मिलेर बनेको छ, हजुरमा पनि इमोसन्स छ, ममा पनि इमोसन्स छ, सेम छ नि त। जस्ट के मात्रै हो भने अब म चाहिँ अब पब्लिकली आइरहेको हुन्छु, मलाई धेरैले चिन्छ, so I have to be aware भनेर आफूलाई मोटिभेट गर्ने मात्रै हो क्या। किनभने म जस्तै अरूलाई पनि त्यस्तो भइरहेको छ, बुली हुन्छ नै, किनभने म त सबको त्यो हेर्ने ठाउँमा पुगेको छु नि त, अनि अरू पनि छ त्यस्तो, अरूलाई पनि हुन्छ, तर भएको छैन या त्यसलाई चाहिँ प्रायोरिटाइज गर्नु हुँदैन भनेर मात्रै हिँड्ने हो क्या।
तपाईँको जुन स्ट्रगल छ, I think 6-7 years back होइन, त्यो स्ट्रगललाई चाहिँ मान्छेहरूले एकदम चाँडो बिर्सिने क्या, किनभने आफूले काम पाउनको लागि कतिलाई गुहारेको थियो होला होइन, म क्यापेबल छु है भन्ने कन्टेक्स्ट पनि थियो होला। तर अहिले सानो सानो कुराले चाहिँ त्यो सबै ओभर स्याडो हुँदो रहेछ क्या। त्यसले गर्दा चाहिँ त्यो कुराले गर्दा चाहिँ दुःख लाग्छ होला इस्टुलाई पनि।
दुःख लाग्छ। अब यस्तो हो दाइ, अब यो मेरो एउटा स्टेप भयो होइन, सो मैले पनि त केही प्लान गरिरहेको छु होला नि त होइन, केही त हुन्छ होला नि त। सो यत्रो वर्षसम्म एउटै फिल्डमा म गर्छु नै भनेर कन्सट्यान्टली लागिरहनु विथ the self motivation भनेको सानो चिज त होइन नि त। सो यसले म चाहिँ अहिले जे गरिरहेको छु यतिले मात्रै मलाई चाहिँ सबै चिज पुग्यो भन्ने होइन, I had to do many thing क्या, अझै पनि म गर्नेवाला छु होइन।
डेफिनेटली।
सो यो चाहिँ मैले बोलेर भन्दा पनि एक्सनले गरेर देखाउनु पऱ्यो नि त। सो अहिले चुप लाग्ने मात्रै हो क्या, अरू केही नगर्ने क्या, काम गर्ने के दाइ।